नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सहकारी अपचलनका अभियोगी जीबी राईको सबै बदमासीको ठेक्का आफूले नलिने बताएका छन्। बुटवलको सुप्रिम सहकारीबाट 2 करोड रुपैयाँ प्रक्रिया पूरा नगरी रवि लामिछानेको नाममा ऋण लिएको कुरा सामाजिक सञ्जालमा चर्चा भइरहेका बेला मङ्गलबार साँझ सामाजिक सञ्जालमा लेख्दै उनले 2-4 करोड ठगठाग गरेर जीवन धान्न पर्ने हैसियतको मान्छे आफू नभएको दावी गरेका छन्। उता सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको मुद्दामा गृहमन्त्री रवि लामिछानेलाई जोगाएर अदालतमा मुद्दा दर्ता भएपछि मङ्गलबार बुटवलमा बचत रकम फिर्ताको माग गर्दै प्रदर्शन भएको छ। सहकारी ठगीमा संलग्न जीबी राई सहितका व्यक्तिहरूलाई पक्राउ गर्न माग गर्दै सुप्रिम सहकारीका बचतकर्ताहरूले बुटवलमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले सहकारी ठगलाई राजनीतिक संरक्षण बन्द गर, जीबी राई खोइ भन्देऊ न रवि दाई, जीबी राई कहाँ छन्, रविलाई थाहा छ लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख नजिर मियाले मुख्यमन्त्रीका लागि परेका दुवै दाबीमा निष्कर्षमा पुग्न नसकिएको भन्दै दाबी पेश गर्न पुनः आह्वान गरेका छन्। सुदूरपश्चिमको मुख्यमन्त्रीमा आइतबार नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी पक्षका लक्ष्मण किशोर चौधरीले नेपाली काङ्ग्रेस र एकीकृत समाजवादीको समर्थनमा र नाउपाकै रञ्जिता चौधरी पक्षका कैलाश चौधरीले एमाले र माओवादी केन्द्रको समर्थनमा मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही सहकारीले राम्रो काम गरे पनि केही सहकारी मान्छे ठग्नका लागि स्थापना भएको बताएका छन्। मङ्गलबार झापामा भएको एक कार्यक्रममा ओलीले गैर सहकारी व्यक्तिहरू प्रवेश गरेर पैसा अपचलन गरेर सहकारीको बदनाम गर्ने काम भइरहेको बताएका हुन्। उनले सहकारीमा विकास, आधुनिकता र उत्पादन वृद्धिका लागि प्रविधिको प्रयोग ल्याउनु पर्ने बताएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले 15 महिनाभित्र 3 पटक विश्वासको मत लिनु विडम्बनाको विषय भएको बताएका छन्। मङ्गलबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उनले कोही एउटा शक्तिले आफू पूर्ण रूपमा राजनीतिक प्रक्रियाबाट अलग र आइसोलेट भएको महसुस नगराउन नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिएको बताएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रहरीले सहकारी ठग्ने रवि लामिछाने र गृहमन्त्री एकै हुन् भनेर नछुट्याएपछि छानबिनको लागि संसदीय समिति बनाउने कि नबनाउने भनेर प्रश्न गरेका छन्। संवाद यात्राका क्रममा मङ्गलबार कञ्चनपुरमा आयोजित एक कार्यक्रममा थापाले प्रहरीले म सक्दिनँ भनिसकेपछि अब संसदीय समिति बनाएर त्यो कुरा खोज्नु पर्यो कि परेन, त्यो हामीले नखोजे कसले खोज्छ भनेर प्रश्न समेत गरेका थिए। सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्व उपराष्ट्रपति पुत्र दिपेश कुमार पुनले सहकारीबाट आफूले रकम नलिएको बताएका छन्। सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत बुटवलमा बयान दिँदै उनले यस्तो बताएका हुन्। उनले सहकारीबाट पछि राजीनामा दिएको बताउँदै कुनै पनि कारोबारमा संलग्नता नरहेको जिकिर गरेका छन्। अदालतले 28 जना विरुद्ध मुद्दा दायर गरेको छ। उनीहरू विरुद्ध 86 करोड 18 लाख बढीको बिगो दाबी गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले आफू र आफ्ना पार्टीका तर्फबाट विश्वविद्यालयहरूमा कुनै हस्तक्षेप नहुने बताएकी छन्। मङ्गलबार सिंहदरबारमा शिक्षाविदहरूको सुझाव ग्रहण गर्दै मन्त्री श्रेष्ठले आफू विश्वविद्यालयहरूको पदेन सहकुलपति भए पनि कुनै पनि उपकुलपति वा पदाधिकारीलाई आफू वा आफ्नो पार्टीका मान्छेलाई नियुक्ति दिनु वा यस्तो काम गरिदिनु भनेर नभन्ने बताएकी हुन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले आफ्नो राजनीतिक योगदानलाई अवमूल्यवान गरिएको गुनासो गरेका छन्। मङ्गलबार पत्रकारहरूसँग एक अन्तर्क्रिया कार्यक्रममा दाहालले अध्यक्ष भएपछि आफूलाई प्रधानमन्त्री पुष्पकमल दाहालसँग पारिवारिक नाता भएकाले अवसर पाएको भन्दै पटक पटक प्रश्न आएकाले त्यसबाट आफू आजित भएको बताएका हुन्। र साहित्यकार तथा गीतकार प्रकट पङ्गेनीको निधन भएको छ। मङ्गलबार दिउँसो 4 बजेको समयमा उपचारको क्रममा उनको निधन भएको हो। श्वास प्रश्वासमा समस्या देखिएपछि उनलाई पोखरा स्थित मणिपाल शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। पङ्गेनीको बुधबार दिउँसो अन्त्येष्टि गरिने शुभ प्रभात साहित्यिक कुञ्जनका उपाध्यक्ष कृष्ण मर्सानीले जानकारी दिएका छन्। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।